मजाले उम्ले होइन न, मकै र बोडी खाने हो कि मिठो हुन्छ नि त। ए गना आउनु छोरा त मैले बोक्नै सक्दिनँ त, ल्याउने हो। अब एउटा बारीबाट यता माथि ल्याउँदै हुनुहुन्छ। अब हातमा काटिहाल्यो। हेर हार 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 झर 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 यी झर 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 झर। आयनलाई बेसी मन पर्यो। ओ गुल्टेर गयो कान्छा। ओ यहाँ मकै बोडी मिक्स गरेको छु। अनि अलिकति थोरै भयो भने अचार खानु पर्यो। हेलो हेलो साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्ते झोडले फेरि पनि धेरै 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 स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। आज फेरि म चाहिँ आज फेरि होइन जोत्न जान लागेको। अब आजकल चाहिँ गाउँघरमा त्यही जोत्नेकै चतारो छ। अनि के के गर्ने रहेछ त अब मैले मेरो भिडियो मार्फत देखाउने नै छु। आज के के रहेछ भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि म चाहिँ आज बिहान बिहानै होइन यस्तो मजाले घाम पनि लागिरहेको छ। अनि भिडियो के अरे सुरुवात गरेकी छु। आशा छ हजुरहरूले मेरो भिडियोसँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भनेर। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने भूमिका थापा मगर युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ अवश्य नबिर्सिनु होला भन्दै अब म भिडियो सुरुवात गर्न लागिरहेको छु। अब हेर्नु यो मकै मैले लिइसकेको छु। भुटेर खाने के, भुटेर खाने भनेर यो छेउछेउको चाहिँ नभुट्ने र अनि बिचबिचको भुट्यो भने चाहिँ मजाले फुला पर्छ भनेर फुला उठ्छ नि त, त्यही भएर मलाई फुला मनपर्छ धेरै जस्तो। मकैको भात मेरो बाबुलाई फेरि बेसरै मकैको भात मनपर्छ, मलाई त मन पर्दैन, तर बाबुले मकैको भात खान्छु मम्मी भनेर एकदम चाहत गरेछ। अब सासु मम्मीले पकाइदिन्छु भन्नुभएको के अरे कहिले पकाउनुहुन्छ। आजकल फेरि सिस्नो अलि छैन रहेछ कि, पलाएको रहेनछ। बल्ल बल्ल आजकल हिजो पनि काम गर्दा गर्दा है पानी परेर हेर्नु साथीहरू, अनि पानी परेर सबै धेरै काम भ्याउनै पाएन नि, त्यही भएर आज पनि के गर्छ आजकल त हावाहुरी आउँछ कि बिस्तारै, मौसमले साथ दिन्छ दिन पनि। मैले यहाँ मकै भुट्नको लागि हाँडी राखिसकेको छु। हाँडी यस्तो त तात्यो कि तातेन पनि, अब यहाँ बसालिरहेको छु कि हाँडी। म चाहिँ घरमा खाना पकाउँदै बसेको। युवराज सर पाक्नु त सबै कपडा घाँसमा के अरे कपडा टाँसेर गएछ। भयो घाँस काट्न जानुभएको, फेरि अझ जोत्न जाने हो नि त। बेसरी गोरुलाई सबै अगाएर लानु पर्यो, खुवाएर टन्नै पेट टन्नै बनाएर लानु पर्यो। मकै भुट्नु पर्यो। हाँडी ताते जस्तो छ। क्यामेराम्यान चाहिँ मैले मेरो छोरालाई बनाउँछु है गाइजहरू।
वाउ मकै के अरे बाबु यो?
पकन।
ए कक्कन। यता हेर नि त, हजुरलाई मनपर्छ? मनपर्छ यो नै?
मकैको भात खाने भनेर हिँडेको।
जा मजाले बाबु मकै।
बेबी जाऊ थाल लिएर आऊ, कान्छा जाऊ न थाल, मनपर्छ नि बाबुलाई। थाल के स्मल सानो ल्याऊ, बेसरी उछुट्यो के, त्यही भएर।
अर्ग्यानिक मकै अर्नी खाजा आज हाम्रो।
आजको आर्मी यही हो, जोतारीलाई खेतालालाई सबै यही हो।
खाजा। अब खेताला अब जोत्नको लागि खेताला राखे पनि उनीहरूलाई नि खाजा दिनु पर्थ्यो। अब हामी आफैले जोते पनि खाजा खानै पर्यो, भोक लाग्छ नि त। बेबी नो नो नो, त्यहाँ चिसो नछोड। फाइनली मैले मकै भुटेर भ्यायो। कति त तातो रहेछ, कोही फुल परेछ कोही फुल परेको छैन। त्यही त नि लोकल मकै त यस्तै हो कि कोही पर्छ कोही पर्दैन। त्यो हाइब्रिड मकै भए मजाले फुल पर्थ्यो है कान्छा। यस्तो के फुल भने कि हामीले फुल भन्छ कि यस्तोलाई। हात पनि कालो भयो तर मिठो हुन्छ, मिठो मिठो यम्मी यम्मी पपकर्न है बाबु। मिठो छ? बजा बजा होइन, पुरै ट्राई गर्दै हुनुहुन्छ। इ बाँसुरीको यसरी रहेछ पल बनाउने। माथि एउटा डुवा निस्किरहेको हेर्नु न। तिनवटा पल बनाइसक्नु भएछ त। बोडी उसिनेको मजाले उम्ले होइन न। मकै र बोडी खाने हो कि मिठो हुन्छ नि त। ल बाबु बन्यो अब त बाँचिन। यस्तो टाइट है। हो एउटा ढुङ्गा राखेर हान त ट्याक्कै। ए मलाई त होइन होइन होइन, हेर्नु आएर हेर्नु झुक्केर मलाई लाग्यो भने मैले के गर्छु। आँखा फुटाउनु लाग्यो क्या है बाबु? यता हेर न, are you happy?
गोलो आएर गोलो यसमा यस्तो लाग्छ आएर।
ल फाइनली बन्दुक पनि बन्यो छोरालाई। ल छोरालाई दिनु, अब दिइहाल्नुहोस्।
एकछिन म अझै बनाउनु छ क्या।
अब हामी खाना खान लागेको। गुन्द्रुक आलु अचार, निमाको पनि अचार। अब खाना खानु पर्यो। अब म चाहिँ यहाँ खाजा बोकेर जाँदैछु। निमा र कान्छा चाहिँ बिहानै खाना खाएर जोत्न आउनु भएको। मैले चाहिँ खाजा लिएर आएको है साथीहरू। है तल हो फेरि खाजा लाने। My God, आइसेलु कस्तो मजाले फलेको के। ए यस्तो रुखमा त कहाँ चढ्न सक्छ र, तलबाट जानुपर्छ। यता भएको भए मैले टिपेर सब खाइदिन्थेँ हेर्नु न, कस्तो फले। आजकल फेरि धेरै मिठो भएको रहेछ कि, आजकल सिजन रहेछ क्या। अलिअलि अमिलो अलिअलि गुलियो, साह्रै मिठो मिठो यम्मी यम्मी। के हो बाबु यो? हिमालयन गोल्डन फ्रुट्स होइन? खै गिभ मी, ल्याउनुहोस्।
Give me, give me.
wow होइन, Yummy yummy. पखायो बाबु, झर्छ तिमी अलि माथि छ।
तिमीलाई मनपर्छ बाबु? दिगासी दिङ्गे मन पर्ला? पर्लेमा पर्ला, जालेमा जाले जाले दिगासी जाले बाबु।
जाले जाले
उता निमा र के अरे कान्छा चाहिँ यहाँ आएर अब यहाँ चाहिँ मकै बिउ छर्ने हो। अनि यहाँ ल्याइसक्नुभयो उता चारवटा बारी के अरे जोतेर पनि।
मम्मी।
म चाहिँ खाजा लिएर आएको। अब यहाँ एकछिन जोत्ने भन्दा पहिले खाजा दिएर गाईलाई खाजा खुवाएर अनि हामी पनि खाजा खाएर निमा र कान्छा माथि जानुहुन्छ है। अनि हामी चाहिँ यहाँ दुईवटा बारीमा बिउ छर्ने। घाँस काट्न जानु चढ्नु भएको। अब हात काटेर हेर्नु न, यो चाहिँ रातो बनमार है। यो बनमारालाई यसरी मिच्ने
के हो र यो?
बनमारा, रातो बनमारा हात काटेको ठाउँमा तपाईँको त्यो रगत जाने, त्यो जमाउँछ अरे के, रगत निस्किन्न कि।
के हुन्छ यो?
ल यसको झोल लगाउनुपर्छ। यो चाहिँ पहिल्यैदेखि बाजेहरूले अब यता ब्यान्डेज पनि नहुने यस्तो लगाइदिन्थ्यो अरे। ल अहिले म पनि लगाइदिन्छु तपाईँलाई। ल कत्रो काटेको हेत्तेरिका, अब एकछिनसम्म हात कस्तो हो,
के राख न त्यो लेटो के लेटो टेपुक्कै बाँधिदिने हो
केले बान्ने हो र अब?
कपडाले। हो त्यसै गरेर
गोरुलाई चाहिँ यहाँ मजाले घाँस दिएर राखेको छ, खाजा दिएर। यता फेरि यो घस्यौटाहरू यहाँ जलाएको त्यसरी। हाम्रो खाजा यही, यो चाहिँ बोडी।
Give me my cheese ball.
अब खाजा खान लागेको।
क्यामेरा छेपा क्या सुप्दे क्या के
हिरामा खाने दामी। यो के अरे मकै र बोडी मिक्स गरेर यहाँ छ अचार। हिरामा खाने यहाँ खुर्सानी अचार, नुन खुर्सानीको अचार। आइले फेरि मकै फुला फुला खाने रे। यो चाहिँ मेरो भाग। कति थोरै खाएको त नि, मन पर्दैन चाहिँ मेरो भाग। यहाँ मकै बोडी मिक्स गरेको छु। अनि अलिकति थोरै भयो भने अचार खानु पर्यो।
यो मामीको हो नि मैले खाने।
मन पर्दैन हो।
मम्मीको खानु।
पिरो रहेछ अचार चाहिँ, लास्टै पिरो रहेछ।
छैन फोहोर मामी भुइँको।
छैन खाऊ अचार खानु न, पिरो छ है।
किन हो यस्तो नजिक
कुरुम कुरुम गरेर सुनाउने भनेर
मामी पर्यो।
नि निमाले खानु आँटेछ कुरुम कुरुम गरेर। मिठो सकान्छ मकै खाएको आवाज सुन्नुभयो?
त्यसरी मिठो छ।
मिठो छ। ए
बाउ
Huh?
Give me water.
आमालाई मकै बोडी मिठो लाग्यो हेर। तिमीलाई मिठो लागेन दा? आयाङ मिठो खाएको खाइ यो पपकर्न खाएको। अब तरुल खानु पर्यो के। अब खाजा खाएर भ्याएर पनि अब हामी यहाँ मकै खर्दैछौँ।
हावा चलिरहेको छ सर, आज छाता ओढ्नु परेन। बल्ल एउटा बारी भ्यायो, अब माथिको बारीमा लान लागेको। अब जान्छ जान पनि। जवा भाँदियो भने मिल्दैन है फेरि। म माथि गएर बसौँ त। माथि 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 हो माथि। ए गना आउँदैन छोरा। माथि माथि सुक्रे माथि हो माथि माथि भनेछ है मैले तँलाई हेर भन्छु फेरि। हिँड्न के बसिरहेको हो आत्तिएर आमै, कति अल्छी भयो यो सुक्रे।
देख्यो अलि अगाडि हिँड्न।
हिँड। अनि त्यो हलो त मैले बोक्नै सक्दिनँ त, ल्याउने हो।
म
फेरि स्याउला कहाँ आएको? 10 करोडको माल झर्दैछ। अब एउटा बारीबाट यता माथि ल्याउँदै हुनुहुन्छ। अब हातमा काटिहाल्यो, प्लास्टिक बाँधेको मैले। के घन्टा नि बिग्रियो चल पानी, यस्तै त रहेछ त नि दुखी जिन्दगी। उकालो ओह्रालो हालो नि जोड्दैछौँ, पछि पछि मकैको बिउ छर्दैछ। हो कि होइन कान्छा? कान्छा फेरि त स्याउला का बतुल ल्याउँदै हिँड्नु भएको के, एक ठाउँमा थुपारेर बोकेर लाने भनेर। बिग्रियो चाल पानी यस्तै छ रहेछ तल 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 रहेछ त नि माया जाल पानी। हो माथि माथि कला कला मिटर कला। ए म त आउँदैन, यताबाट आऊ। औ उता काका गएको नि त्यताबाट। यो ढुङ्गालाई तल फालिदिनु पर्यो। ए कान्छा, त्यसलाई बाटो देखाइदिनु त। त्यो 5:30 भइसक्यो साथीहरू, अहिलेसम्म यतै छ। बल्ल भ्याउन भ्याउन लाग्छ, 6 बजी भ्याउँछ होला सायद। यस्तो यस्तो झारेर उखालेर फाल्नुपर्छ अरे कि।
यो पातीको झार कति धेरै छ कि। मसँगै बस्यो भने केही हुन्न के, मैले मैसँग यसरी बस भनिरहेको छु त, म यहीँ बसिरहेको छु त, केही नै हुन्न। घाम डुब्न लागिसकेको छ नि त, उता पुगिसक्यो त। ऊ त मेरो जन्म ठाउँ देखेको छ नि साथीहरू, यही हो नरम गाउँ के ठ्याक्कै। यो तिनको छानो देखेको छ नि अलिअलि, त्यही है मेरो गाउँ चाहिँ। यो सबै यो पाखाभरि हो फेरि। त्यहाँ गाडीको रोड पनि देखेको छ है पारीतिर। यता फाइनली दुईटा बारी जोतेर भ्यायो। अब एकछिन हामी यता जान्छौँ है। यता बेसरी ऐसेलो फले भन्ने छ, पाकेछ अरे के, त्यही भएर हामी यता ऐसेलो खान आएको छौँ। हो त्यहाँ अब त्यहाँ चाहिँ ऐसेलो टिपेर राख्ने भनेर फिब्रा सरले बनाइदिनु भएको छ। यस्तोमा राख्यो भने सेफ्टी हुने रहेछ कि, टुक्रा टुक्रा हुँदैन। त्यही भएर हाम्रो सानोमा हाम्रो बाबाले यस्तै बनाइदिनुहुन्थ्यो, अनि हामी चाहिँ यस्तो बनाएर त्यस्तोमा टिप्न जान्थ्यौँ कि।
म सानो हुँदा
त्यही भएर त अब तिमीलाई टिपिदिनु लागेको हो। हेर त खोरी बनाइदियो। अब तलतिर आइसिलो खानाको लागि जानु लागेको। भइहाल्यो नि, यति भयो नि। अर्ग्यानिक भाँडा।
आइसिलो हाल्ने त आइसिलो
म चाहिँ अहिले ह्याप्पी भयो है लास्टमा। एकछिन चाहिँ मेरो मोड अफ भएको थियो त्यो काम गर्नु पर्दाखेरि।
ए म टिप्छु।
अहिले यसरी आइसेलो भेटेपछि चाहिँ म एकदम ह्याप्पी छु ल।
कति खान्छ? म त तिमीलाई आइसिलो दै पालिदिन्छु यार।
यो सदा बाह्रै मासी हुन्न नि त फेरि बुढो, कसरी पाल्नुहुन्छ
यो आइसिलोलाई उसमा राखेर भयो भने मिल्छ नि त।
डिप फ्रिजमा? हे आइसेलो खाना पहिल्यै नै रहा खाना पाउँदा मन भयो हरार फुल्यो आइसेलो भनौँ कि नभन एउटा कुरा छ, काँडै काँडा हुन्छ यो बोटैमा खाना मन लाएन लड्छ क्या हो म। हेलो साथीहरू, हेर्नु ऐसेलो काँडाले क्वाच्चै क्वाच्चै घोचेर भए पनि मैले टिपिरहेको छु है। त्यसरी ऐसेलो मनपर्छ यो, सर्दी गर्मी मिलाउँछ कि यो, गर्मी हुनेलाई त एकैछिन चिसो बनाइदिन्छ हौ। यदि हजुरहरूलाई पनि खाना मन लाग्यो भने सम्पर्क गर्नुहोला, अहिलेको अहिले म पठाइदिन्छु। यसरी काँडाले यसरी गोच्छ के। हेर्नु न कपाल बुतालेर कपालमा टाउकोमा बाँधेको पनि हेर्नु न यस्तो काँडा हुन्छ कि, खाना रसिलो काँडाले कोचे घोचेर रसिलो भएन। ए जबरजस्ती यसरी तान्ने नि। अब यहाँ आइसेल हेर है बाबु, हेर है। ए गुल्क्यो बाबु, समाउन
भाग्यो भाग्यो सामान
हेर, हार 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 हार, झर झर झर, यी झर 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 झर। आयनलाई बेसी मन पर्यो। ओ गुल्टेर गयो कान्छा, ओ गुल्टेर गयो के। ल खाऊ कान्छा खाऊ। ए यति टिप्यौँ, ए काँडाले यति घोचेर बेसरी चराउने रहेछ यो, फेरि एकदम विषालु हुने रहेछ।
सानो।
यो सुकाएर राखे झन् यति टेस्टी हुन्छ है। यत्तिकै खान्छौँ हामी चाहिँ, यसलाई सुकायो भने झन् टेस्टी हुन्छ कि।
म सबै भ्याउँछु।
Yummy yummy. घरतिर जान पाउँदाखेरि खुसी भएर हिँड्ने घरि घरि।
हिँड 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 न हिँड, के भयो? गाई हिँड गाई
यहाँ चाहिँ मकै यो दुईवटा बारीमा छर्यो, त्यता चाहिँ बाँझो बारी जोतेको।
हिँड हिँड हिँड।
भोलि पर्सि फेरि यतै जोत्ने रे, त्यही भएर यहीँ राखेर जान्छौँ।
ल
एउटा पो दिन्छ जाउँ।
ल
ल हिँड हिँड, ल बाबाले तान्नुहुन्छ, ल हिँड कान्छा। अब हामी घरतिर लाग्दैछौँ, जान लाग्यो। अब घरतिर हिँड्यौँ, 6:30 भइसक्यो। अब घर गएर खाना पकाउनु पर्यो। अब हिँड्न नसकेर यतै छु है। अब कतिखेर हो पुग्ने, 7 बज्न लागिसकेछ। अब बिस्तारै जाने हो साथीहरू। अब आजको भिडियो चाहिँ यति नै। अनि आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो? अब गोरु भाग्यो, जति भाग्दाखेरि पनि भेट्नै सकेन, त्यही भएर अब हामी यहीँ बसिरहेको छौँ। अब एकछिनपछि जाने हो, त्यो गोरुलाई भेट्ने भनेर दौडेछ सकेन, मुटु नै भुट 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 भयो। त्यही भएर आजको भिडियो हजुरहरूले हेरेर कस्तो लाग्यो? हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि अर्को भिडियोमा भेटौँला। Bye bye.